म फेरि गाली खाऊँ।
हुन्छ, तपाईँलाई रुचि भएको कुरा।
बालेनजीले देश बनाउँछु बनाउनुहुन्छ भन्ने कुराको मलाई तिनवटा कारण, दुईवटा कारण कसैले मलाई भनिदियो भने म पनि अब कुलमानजी हुनु भएन भने चाहिँ उहाँ हुने सम्भावना भयो भने ल ल ल बालेनजी हुनुपर्छ म पनि भनौँला। तर मलाई क्रेडिबल, मलाई के कुरा चाहियो भने म हेर्नुहोस्, म एक दिनका इभेन्ट, एक दिनका इमोसन, एक दिनका दृश्यका अगाडिका तामझामहरूबाट म प्रभावित भइहाल्दिनँ। हामीले यस्ता भोटी धेरै फटाएका छौँ। नेपालको सडकमा हामीले चुटाइ पनि खाएका छौँ, नेपालका सडकमा हामीले चाहिँ ताली पनि खाएकै छौँ, होइन? तर मैले भन्नु खोजेको कुरा किन बिना प्रमाणिकता म कसैलाई किन मानु?
तपाईँले अवसर नदिकन प्रमाणिकता कहाँबाट आउँछ?
सर एकछिन एकछिन, होइन होइन होइन, त्यसो होइन। अस्ति एउटा तपाईँको चाहिँ उसलाई विज्ञलाई उसले सोधेको थियो के, पत्रकारले सोधेको थियो, के अरे राष्ट्रपति प्रधानमन्त्री दुई किसिमले आउँछन् रे मात्रै, एउटा चाहिँ सरप्राइज भएर आउँछन् रे, अर्को उनीहरूको मेरिट र उनीहरूको तपाईँको चाहिँ क्रेडिबिलिटीको आधारमा उनीहरू क्षमताले आउँछन्।
क्षमताले
हामीले देखेका छौँ जति पनि मान्छेहरू टाइम टेस्टेड छन्, जति पनि मान्छेहरू कामबाट आज मोदीलाई इन्डियामा त्यसै माने होइन नि त।
तेस्रो कार्यकाल निर्वाचित गरेको
तेस्रो कार्यकाल निर्वाचित हुनुभन्दा पहिला दुईवटा कार्यकाल तपाईँको चाहिँ उता तपाईँ चाहिँ मुख्यमन्त्रीको रूपमा चमत्कार, त्यो तपाईँ चाहिँ गुजरातमा तपाईँ चाहिँ चमत्कार गरेर आएको, त्यो देखाएर आएको हो नि त।
गुजरातमा।
भने मलाई त्यस्तो खालको मान्छे देखाइदिनुहोस् जसले काम गरेर आएको छ।
काठमाडौँ महानगरपालिकाको मेयर त्यो पनि कुनै दाग नभएको भन्ने छ नि त उहाँलाई।
दाग नभएका चिल्ला त अन्तका पनि छन् नि। उहाँको हाम्रो सबभन्दा चिल्लो त, राम्रो चिल्लो त उहाँको हुनुहुन्छ, धनगढीको हुनुहुन्छ गोपी हमाल।
गोपी हमाल।
त त्यो तल अत्तरियाबाट तलतिर लाग्नुहोस् न, गोपी हमाल को हो भन्ने प्रमाण धनगढी आफै बोल्छ,
अझ सुदूरपश्चिममा उहाँको धेरै वर्षदेखि मान्छेले
धनगढी आफै बोल्छ, धनगढी नै बोल्छ। त्यहाँ मान्छेले कसैले प्रचार गर्नु पर्दैन गोपी हमाल यहाँको मेयर हो भनेर, होइन? मेयर त्यो कामले त म त काम खोज्ने हो। त्यसले गर्दा यो चाहिँ अन्यथा नलिनु होला, कसैका प्रधानमन्त्री बन्ने सपना त्यसका विरोधी म होइन, बनाइहाल्नुहुन्छ नेपाली जनताले, कोही बात छैन। म चाहिँ कुलमान घिसिङलाई बनाउनु पर्छ। किन बनाउनु पर्छ भन्दा कुलमान घिसिङले 10 वर्ष परीक्षा दिएका छन्, उनी परीक्षा दिएर पास भएका मान्छे हुन्।
पास त वहीँ परीक्षा दिएकै ठाउँमा चाहिँ कागजमा त सुन्न पाएको उहाँले।
म फेल भए।